सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आज हामी घरमा बनाउने छौँ मुलाको सागलाई। विशेष गरी हामीले मुलालाई युज गरिसकेपछि त्यो पातलाई चाहिँ हामी फालिदिन्छौँ, कतिचोटि हामी युज गर्दैनौँ, तर त्यसलाई पनि यदि हामी बनाउँछौँ भने एकदमै मिठो साग बन्छ। र मैले हेर्दाखेरि यो मुलाको सागको पनि धेरै नै फाइदा रहेछ, जसले गर्दाखेरि मैले आज घरमा यो मुलाको सागलाई कसरी बनाउने भनेर तपाईँहरूलाई देखाउन जाँदैछु। हामी हेरौँ सुरुमा हामीलाई के के सामग्रीहरू चाहिन्छ त्यसको बारेमा। र सुरुमा हामीलाई चाहिन्छ यो मुलाको यो साग, मुलाको यो पातलाई मैले यसरी तयार गरेको छु। र अब हामी यसलाई राम्रोसँग पानीमा धुनेछौँ। र यसरी साग तयार भइसकेपछि राम्रोसँग तपाईँहरूले पनि घरमा राम्रोसँग पानीले यसलाई पखाल्नुहोला। हाम्रो जति पनि मुलाको यो पातमा फोहोर लागिरहेको हुनसक्छ, त्यसलाई चाहिँ राम्रोसँग धोई पखाली तपाईँहरूले राख्नुहोला। र अब यो सागलाई काट्नको लागि यसरी पहिला टेबलमा यसरी कपडा ओछ्याएर अनि कटिङ बोर्डलाई राख्न चाहन्छौँ, ताकि हाम्रो यो कटिङ बोर्ड चाहिँ हल्लिँदैन र काट्नलाई हामीलाई सजिलो हुन्छ। र यसरी अब हामी सागलाई लिएर बिस्तारै मसिनो मसिनो गरेर काट्दै जानेछौँ। तपाईँहरूले पनि मसिनो मसिनो टुक्रा गरेर यो सागलाई राम्रोसँग काट्नुहोला र यसरी तपाईँहरूले तयार गर्नुहोला। र यो मसिनो तरिकाले काट्दाखेरि अझ साग हाम्रो राम्रो पनि हुन्छ। र मैले यसरी कटिङ गरेर काटेर मसिनो टुक्रा गरेर यसरी यो सागलाई तयार गरेको छु र एक ठाउँमा मैले एउटा भाँडामा राखेको पनि छु। र यति भइसकेपछि अब हामीलाई चाहिन्छ यो सिङ्गो जिरा। मैले यसरी सिङ्गो जिरालाई लिएको छु। र यो रहेको छ हाम्रो रातो खुर्सानी, मैले सुकेको खुर्सानीलाई लिएको छु। र यो रहेको छ कुटेर राखेर अदुवा लसुन, यो कुटेर राखेको हो मैले, यो अदुवा लसुनलाई यसरी मैले तयार गरेँ। र यो रहेको छ हाम्रो यो लाम्चो गरेर चिरा गरेर मैले राखेको छु हरियो खुर्सानी। र यो रहेको छ हाम्रो तोरीको तेल, तपाईँहरूले पनि तोरीको तेल नै युज गर्नुहोला, योमा राम्रो हुन्छ। र यति भइसकेपछि अब हामी एउटा भाँडा बसाल्नेछौँ र तेल यसरी हामी हाल्नेछौँ। र यो तेल चाहिँ राम्रोसँग हालिसकेपछि केही समय हामी यसलाई तातिनलाई छोडिदिन्छौँ। र तातिसकेपछि सुकेको खुर्सानी यसरी हामी हाल्छौँ। र सुकेको खुर्सानी यसरी राम्रोसँग हालिसकेपछि अब हामी यसमा राख्न जानेछौँ जिरालाई। सिङ्गो जिरा जुन थियो हामीले यसरी जिरालाई राख्छौँ। र जिरालाई पनि यसरी तपाईँहरूले पनि राम्रोसँग मिलाएर राख्नुहोला। र केही समय हल्का रातो भएपछि यसरी अदुवा लसुनलाई पनि हामी यसरी राख्छौँ। र अदुवा लसुनलाई राम्रोसँग यो तेलमा राम्रोसँग मिलाउँछौँ र जिरालाई अनि खुर्सानीलाई पनि राम्रोसँग मिलाएर केही समय अब हामी यसलाई रातो हुन छोडिदिन्छौँ। र यतिको रातो हल्का हुन थालिसकेपछि यतिको भएपछि अब हाम्रो यो तयार हुन्छ। र यसलाई अब हामी यसमा जुन साग थियो त्यो सागलाई यसरी राख्छौँ। र हामीले यसरी तयार गरेको सागलाई यसरी सबै राम्रोसँग राख्दै अनि मिलाउँदै अनि चलाउँदै हामी जान्छौँ। र यसरी तपाईँहरूले पनि राम्रोसँग तयार गर्नुहोला। र तपाईँहरूले जति पनि साग तयार गर्नुपर्छ यसरी तपाईँहरूले राखेर अनि थोरै थोरै मात्रामा नुन राख्दै जानुहोला र स्वादअनुसार नुन राख्नुहोस्। र हामी यसलाई अब लगभग 7 देखि 8 मिनटलाई छोपिदिन्छौँ। र 7 देखि 8 मिनट छोपिसकेपछि हाम्रो साग यसरी हाम्रो पाकिसकेको हुन्छ। र यत्तिको भइसकेपछि लगभग हाम्रो साग पाकेको हुन्छ। यसरी अब हामी यसलाई राम्रोसँग मिक्स गर्दै चलाउँदै जान्छौँ। हामीले जति पनि सामग्रीहरू राखेका छौँ, नुनहरू जति पनि राखेका छौँ, सबै राम्रोसँग यसमा मिलिसकेको छ र राम्रोसँग यो तयार भइसकेको छ। र आज हामीले बनाएका छौँ घरमा नै हाम्रो मुलाको सागलाई कसरी बनाउने भनेर मैले तपाईँहरूलाई आज देखाएँ। तपाईँहरूले पनि आफ्नो घरमा राम्रोसँग बनाउनुहोला र यो भिडियो हेरेर तपाईँहरूले पनि आफ्नो घरमा रहेको जुन मुलाको साग हुन्छ त्यसलाई कसरी बनाउनु भनेर सिकिसक्नु भएको छ। र आगामी भिडियोमा फेरि पनि अब हाम्रो भेट हुनेछ। तबसम्मको लागि अर्को भिडियोलाई वेट गर्नुहोस् र सबैलाई।